Hello and namaste everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagain YouTube channel. So म चाहिँ आज मेरै रुमदेखि भ्लग स्टार्ट गर्दैछु। सो अहिले चाहिँ 4:30 भयो। म आज बजारदेखि अलि हतार हतार गरिकन आएको, किनभने चाहिँ बिहानै मम्मीले म बजार जाँदाखेरि नै भन्नुभएको थियो अलिक छिटो आइजा, किनकि आज हामीलाई चटपटे खान मन लाग्छ भनेर भन्नुभएको थियो। त्यही भएर मैले अलि हतार हतार गरेर आएको, चटपटे बनाउनुपर्छ भनेर। सो अनि अर्को कुरा चाहिँ मैले यो माइक पनि लगेको छु। अनि मैले यो अर्डर गरेको चाहिँ अलि धेरै धेरै अगाडि नै हो, एक हप्ताभन्दा पनि धेरै भइसक्यो। बिचमा फेरि त्यहाँदेखि चाहिँ पठाइसक्नु भएको थियो अरे, बिचबाट म हराएँ कि समथिङ के भयो भनेर भन्नुभएको थियो कल गरेर। टाइममा आइपुगेन, यसको मतलब यही बुझौँ न, टाइममा आइपुगेको थिएन। अनि फेरि मैले अस्ति साँझतिर कल गरेर भनेको थिएँ कि सामान पठाउनु हुन्न भने म अर्को ठाउँबाट अर्डर गर्छु। अनि भनेपछि मैले पर्सिभित्र आइपुग्छ तपाईँको यस्तो यस्तो हराएको भनेपछि ठिकै छ, यसको त दिनै पऱ्यो भनेर अनि मैले पनि के भनेको थिइनँ। सो आज फाइनल्ली मेरो हातमा परिसक्यो। तर ठिकै मैले यो चेक पनि गरिसकेँ क्या, निकालेर अनि सबै हेरी पनि सकेँ। तर बाहिरको आवाजहरू चाहिँ यसमा आउने रहेछ। सो मैले चाहिँ बाहिरको आउँदैन होला, बोलेको मैले बोलिरहेको छु भने मेरो आवाज मात्रै आउँछ होला सोचिरहेको थिएँ, तर त्यो चाहिँ नहुने रहेछ। यसमा चाहिँ बाहिरको आवाजहरू पनि आउँदो रहेछ। त्यही हो, गाइज। अब चाहिँ म फटाफट जान्छु र चटपटे बनाएर मम्मीहरू सबैलाई खुवाउँछु। सो त्यही हो साथीहरू, म चाहिँ अहिले जाँदैछु उता घरतिर, किनकि चटपटे बनाउनको लागि। सो रुमदेखि निस्केर अनि चटपटे बनाएको भ्लग पनि भिडियो पनि राख्छु होला मेबी आज सायद। के हुन्छ त्यो चाहिँ हेरौँ होइन, राख्नको लागि चाहिँ ट्राई गरिरहेको छु। अब के के हुन्छ हेर्नुहोस्। हाल्नुपर्ने थियो।
है त, है त। मैले हालेँ। गाडी घोडा लिएर बिहान 17,000 लगाएर बनायो।
चटपटेको सामानहरू सबै त्यसमा राखेपछि अब म चाहिँ चटपटे मिक्स गर्दैछु। सो मिक्स गर्दा गर्दा यस्तो खान मन लागिरहेको थियो नि मलाई, यस्तो मिठो बास्ना आइरहेको थियो कि। सो आफैले बनाएको पनि भयो अनि चाहिने कुराहरू सबै पनि राखेको थिएँ कि मलाई मनपर्ने कुराहरू बजारदेखि लिएर आएको थिएँ, आधी आधी घरमै भएको सबै मिक्स गरेर बनाउँदाखेरि चाहिँ ओ my God, यस्तो मिठो होला जस्तो लागिरहेको थियो। I think मलाई त खतरै मिठो लाग्यो, घरकोले पनि सबै खानेहरू सबैले जे होस् मिठो भयो भन्नुभएको थियो। एकदमै धेरै खुसी लाग्यो आफूले बनाएको कामको तारिफ पाउँदा त म मख्खै। चटपटेको सामानहरू सबै मिक्स गरिसकेपछि अब मेरो काम सुरु भयो, भागभन्डा गर्ने। अब मैले भाग लाउन सुरु गरेँ गाइस, किनकि हाम्रो घरमा हामी धेरैजना छौँ, सबै सँगै भयो भने अनि सो धेरै भएको बेला अनि आधीलाई थोरै आधीलाई धेरै गर्नु त भएन, त्यहाँ कसैको मन दुखाइ हुन्छ भनेर। सो त्यसैले मैले सबैजनालाई बराबर गरेँ पालै पिलो भाँडामा राखेर। अनि त्यसपछि दिएँ मैले सबैजनालाई, सबै भन्नाको मतलब मेरो फ्यामिलीहरूलाई दिएँ अनि उहाँहरूले खान थाल्नुभयो। त्यसपछि सुरु भयो।
अहिले यति थोरै थोरै छ होइन, गिलो चटपटे हो। सो एकदमै पिरो बनाएको छौँ हामीले यहाँ। पिरो अरू धुलो खुर्सानी पनि राखेको थियौँ अनि त्यसमाथि हरियो खुर्सानी पनि राखेको छौँ। सो काटेर कुसाहरू अब हामीले यो चाहिँ अहिले 34 भएको छ, एक मिनटभित्र यो खाइसक्नुपर्ने छ होइन। सो एक मिनटभित्र जो खाइसक्यो त्यो चाहिँ विनर हो। विनरलाई यो दिने भन्ने त केही पनि छैन, तर पनि को फर्स्ट हुन्छ भन्ने मात्रै हो। सो हेरौँ, टाइम स्टार्ट भएको छ गाइस। सो बरु करेन्ट खान सजिलो स्वयं। ए सुक्खा जस्तो भयो नि। यो त के माने जस्तो छ। पिरो त छ गाइस, नमाने जस्तो गरेर खाइदिएँ मैले। पिरो भए चाहिँ ठिक लाग्छ। 1 मिनट भनेको थियौँ गाइस, 3-4 मिनटै लगायौँ, त्यही पनि यो विनर भयो। गाइस अहिले चाहिँ म चटपटे चटपटे बनाएर सबैलाई खुवाएर अनि आफूले खाएर पनि आइसकेँ। अनि मलाई त्यहाँ आलुको पात लिन जा भन्नुभएको छ मम्मीले, उता न पाउँछ एक ठाउँ, अनि सो त्यही जान लागेको छु अहिले चाहिँ। कहाँदेखि आयो साथी? कहाँदेखि आइ? माथिदेखि तल जाने। कोहीले काटिदिएछौ? बजैले एल्कै जान लागि? ल ल जा, बिस्तारै जा है, टोटली बिस्तारै जा। बाई बाई गर्नु। यो बाटो चाहिँ पूजा जाने बाटो हो, त्यसको लागि नयाँ बाटो बनेको छ। सो यसको गेट पनि देखाउँछु है हजुरहरूलाई। यो हो पूजा जाने गेट। सो फलता पूजा पर्यटकीय पदमार्गमा हार्दिक स्वागत छ, धन्यवाद। सो खानाचोक नगरपालिका 3 तारी भइहाल्यो। ओ हो सेल्टे है, छे त यसले त बाटोहरू बन्दै गयो, फेरि माथिबाट भत्किँदै पनि आइसक्यो। सो यस्तो भइरहेछ बाटोहरू चाहिँ, तर यो रेलिङहरू हालेर बाटो चाहिँ खत्रै बनाउन खोज्नु भएको हो, बनाउनु पनि भएको हो, तर के गर्नु माथिबाट पहिरो आइहाल्यो, बर्खा लाग्यो लगत्तै। सो यस्तै छ गाइज हाम्रो बाटो चाहिँ, नयाँ बाटो हो यो चाहिँ पूजा जानको लागि। सो हामी पूजा अब यही बाटो भएर जान्छ केही दिनमा। म चाहिँ उता जाँदैछु होइन, त्यहाँ किन जाँदैछु भनेपछि एउटा खनाएको रुख भेट्थेँ कि, सो पाकेको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन, तर भेटेपछि त जानै पऱ्यो। त्यो छ आलो, यो चिलो भने चाहिँ बेजोग हुन्छ। यो कि यो खनाएको रुखहरू भेटाएको छौँ, सो पाकेको छ कि छैन हेर्छु अब। ए दुईवटा चाहिँ पाकेको भेटेँ होइन, अरू त रहेनछ। सो यो चाहिँ अलिअलि अलाएको जस्तो छ, तर पाकेको चाहिँ रहेनछ गाइस। काँचो त कति धेरै रहेछ, पाकेको रहेनछ। सो दुईवटा पाएँ, दुईवटा भए नि पुग्छ मलाई चाहिँ। ए यसरी खाने भए त मिठो त हुन्थ्यो, तर छैन क्या। पछि म गइनँ त्यहाँ चाहिँ, सकिने जस्तो लागेन। अब नसक्ने भएपछि लोटी लोटी किन लग्नु त होइन। मम्मीले सक्ने भएपछि लिएर आइज, नसक्ने भएपछि नल्याए पनि हुन्छ भन्नुभएको छ। बरु म आफै जाउँला भन्नुभयो। त्यही खनाए खान पाएँ दुई चार दाना खनासनाए खाएँ, अनि म हिँडिहालेँ यतातिर घरतिर। टिप्नलाई जानुपर्ने चाहिँ ऊ त्यहाँ हो यहाँ, सो ऊ त्यहाँ हो, तर देखि पनि रहेनछ यहाँबाट चाहिँ रुख, फेरि झुट बोले जस्तो होला। ऊ त्यहाँ छ होइन, अलिअलि देखिरहेको छ। सो त्यहाँ जानुपर्ने हो, तर त्यहाँ जान चाहिँ म सकिनँ, त्यही भएर फर्किदिएको, बरु घरै जान्छु भनेर। सो म यो गेटबाट निस्किसकेँ। यसरी गेट लक गर्ने पनि रहेछ यहाँ चाहिँ है, यस्तो रहेछ क्या, यस्तो रहेछ। सो यसरी लक गरेर हिँड्न मिल्ने रहेछ। फेरि उताबाट आएको मान्छेलाई गाह्रो होला है, मैले किन लक गरिदिएँ भने उताबाट आएको मान्छेले खोल्न गाह्रो हुन्छ होला नि त, त्यही भएर लक खोल्दै। सो यही गेट अघि म गएको चाहिँ गेटबाट म आइहालेँ। अब यो गाइस पात चाहिँ नलिकन आएँ, जे काम हो म मेन कामको लागि गएको थिएँ, जुन कामको लागि त्यो काम चाहिँ भएन। सो किन भन्नुहुन्छ भने त्यहाँ म रुखमा जान सकिनँ, रुखमा नगएपछि त पात ल्याउने कुरा पनि भएन, नलिकन आएँ। अनि त्यस मम्मी रिसाउनुहुन्छ कि रिसाउनु हुँदैन होला, किनकि अघि नै भन्नुभएको थियो सकेपछि लिएर आ, नसकेपछि बरु म आफै जान्छु भन्नुभयो। ठिकै छ, मम्मीले त्यति भनेपछि म पनि किन धौ धौ गरेर जानु त्यहाँ लड्यो भने अनि म आइहालेँ। सो गाइज अहिले चाहिँ म घर गएर पनि आइसकेँ। घरमा गएर एकछिन मम्मीसँग गफसफ गरेर, अनि मम्मीले केही कराउनु पनि भएन, ठिकै छ अहिले म जाउँला त्यसो भए चाहिँ भन्नुभयो। अनि अब चाहिँ म पसल जान्छु एकछिन, किनकि मेरो भिडियो अपलोड गर्नको लागि चाहिँ पसल जानुपर्ने हुन्छ। सो पसलमा हाम्रो वाइफाई छ, घरमा वाइफाई छैन, त्यही भएर। सो अन्तिमसम्म हेर्नु भएको छ भने सो कमेन्ट गर्नु होला के कस्तो लाग्यो भनेर। Thank you for watching, keep loving, keep supporting guys, bye bye. Subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्।